तपाईँलाई कस्तो लागिरहेछ? ए कस्तो सोधेँ मैले, कस्तो लागिरहेछ?
मेरो चाहिँ के छ भने त्यही हो।
मोटरसाइकल मुभमेन्ट चाहिँ ऊ नाङ्गै स्कुटरमा कता
जाडोको बेलामा चिसो थियो होइन, सिधै बालुवामा चिप्लेर प्लात हात।
उहाँले चाहिँ गाडी यसरी राइड गर्नुहुन्छ, याद राख्नु, हामी चाहिँ यसरी राइड गर्छौँ।
पछाडि बसेर म पछाडि बस्ने हो नि त।
तपाईँहरूलाई कस्तो लागेको छ बिन्दास टिभीमा आउँदाखेरि? बिन्दास!
प्रेम गीत 2 साउन 13 गते रिलिज हुँदैछ, प्लिज हेरिदिनु होला। नमस्कार, म नायिका अश्लेषा ठकुरी। हजुरहरू बिन्दास टिभीमा हेर्दै हुनुहुन्छ बिन्दास गफ। सो यहाँ अलिकति डान्स गर्ने माहौल छ। हामीहरू चाहिँ अहिले क्रिएसन डान्स एकाडेमीमा छौँ, डान्स प्र्याक्टिस गर्दैछौँ। स्पेसली चाहिँ हाम्रो प्रेम गीत 2को क्लब सङ मोटरसाइकलमाको। सो हजुरहरूलाई सरप्राइज छ। सो हामीसँग अहिले म हाम्रो कार्टुन क्रुजको क्याप्टेनलाई चाहिँ हिरोके लिएर आउँछु। सो सरोज, यो बिन्दास टिभी हो। सो सबैलाई के भन्नु छ?
हेलो, नमस्ते।
सो हामी यहाँ के गर्दैछौँ सरोज?
हजुर, आज हामी प्र्याक्टिस गर्दैछौँ मोटरसाइकल गीतमा प्रेम गीत 2को।
ए हो, अनि कस्तो भइरहेछ प्र्याक्टिस हाम्रो?
रमाइलो भइरहेछ, सबैजना देखिरहनु भएको छ होइन, सबैजना प्र्याक्टिस गरिरहेछ यहाँनिर। आज एकजना चाहिँ आएको छैन, अरू सबै प्र्याक्टिस गरिरहेछ।
हामी उसलाई मिस गर्छौँ आज, ब्याटलाई, ब्याट मतलब सुबिनलाई हामी मिस गर्छौँ।
होइन,
अनि के भन्छ, अनि अरू के भइरहेछ, कति बजीदेखि प्र्याक्टिस गर्छौँ हामी नर्मली?
हामीहरू त्यही अब 11:30, 12, मेन 12 बजीदेखि प्र्याक्टिस गर्छौँ, 3 बजी।
अनि आज Aashma is looking so beautiful वाइटमा आज।
होइन।
मलाई त त्यस्तै लाग्यो आज आश्मा बिन्दास टिभीमा इन्टरभ्यू छ भनेर आफ्नो फ्यानहरूको लागि स्पेसली कति राम्री भएर आएको छ। So I want compliment, Aashma is looking so beautiful.
Thank you so much दिदी।
अनि आसमालाई के भन्नु छ आफ्नो अडियन्सलाई मोटरसाइकलको बारेमा?
मोटरसाइकलको बारेमा अब हाम्रो त्यही हो, नयाँ भिडियो मोटरसाइकलको बारेमा दिदीसँग आउँदैछ है।
Stay tuned.
Stay tuned.
अनि हाम्रो कहिलेसम्म यो मोटरसाइकलमा कभर चाहिँ रिलिज हुन्छ?
अब जबसम्म अब सबै स्टेपहरू क्लियरली हुन्छ नि हामीलाई आउँदैन तबसम्म त प्र्याक्टिसै प्र्याक्टिस।
अनि आसमाको चाहिँ यो मोटरसाइकलमा के रोल छ, यो सङमा चाहिँ के चाहिँ रोल छ?
मेरो चाहिँ के छ भने त्यही हो।
हिरोइनको रोल छ।
दुईजना हिरोइनको टक्कर हुँदैछ है, एउटा चाहिँ प्रेम गीत 2को हिरोइन, एउटा चाहिँ कार्टुन हिरोइन। तर अब स्टोरी चाहिँ हाम्रो खुलाउनु मिल्दैन, बट कार्टुन
हजुर छ, कन्सेप्ट बनाएको छु नि त, हल्का कन्सेप्ट।
है कन्सेप्ट चाहिँ हाम्रो यो मोटरसाइकलमा सङको चाहिँ मोटरसाइकल चाहिँ अभियसली हुन्छ हाम्रो। अनि त्यही त मोटरसाइकल सो कतिवटा हुन्छ?
मोटरसाइकल त भइहाल्नु पऱ्यो।
भएन भने त नगर्ने रे क्या आज।
नत्र साइकलमा भए पनि गर्ने हो क्या?
बुलेटै त
I guess दुई तिनवटा हुन्छ होला सायद बाइक,
हो, तिनवटा।
बुढो
सो हल्क, आज
दुई तिनवटा
साइकलमा भनेर आउँछ।
हल्कलाई चाहिँ स्पेसली पुरा ब्ल्याक भइरहेको छ, ब्ल्याक एन्ड ब्लू के हो, बिएनबी हो आज
त्यस्तै हल्का।
हो। अनि ओके, हजुरलाई केही भन्नु छ भनिबक्स्यो
रमाइलोवाला गीत छ होइन, हेरिदिनु अनि मन पराइदिनु, सपोर्ट गर्नु, माया गर्नु।
है? हामी कति मेहनत गर्दैछौँ स्पेसली। अब अस्ति नै सरोज र आश्मा चाहिँ आफ्नो इन्टरभ्यूमा गएको थियो, हामीहरू चारजना मिलेर
धेरै मेहनत गर्दैछु।
हजुर
राम अनि त्यसपछि सुबिन
विकास,
सुबिन त
विकास र लाक्पा मिलेर हामीले धेरै रमाइलो गऱ्यौँ।
लाक्पा
सो हाम्रो चाहिँ के छ भनेपछि यहाँ मोटरसाइकलको सङ बाहेक चाहिँ हामी रमाइलो गर्छौँ यही डान्समा चाहिँ। अनि अब मलाई चाहिँ स्पेसली कार्टुन क्रुजसँग चाहिँ अब मिलेर काम गर्दाखेरि I am feeling so good. अनि अब चाहिँ हामी कार्टुन क्रुजको एउटा अलिकति फनी उसमा जाऊँ। सो फनी एक्सपिरियन्स है मोटरसाइकलसँग रिलेटेड, किनभने हाम्रो अब छिटै 10 दिनपछि मोटरसाइकलमाको कभर हाम्रो रिलिज हुन्छ। सो हामी रामबाट स्टार्ट गर्छौँ। राम, तिम्रो मोटरसाइकलको केही फनी मोमेन्ट छैन? फनी है, फनीवाला प्र्याक्टिस गर्दा भए पनि अथवा केही स्टोरी छ तिमीसँग मोटरसाइकलसँग रिलेटेड भन्नु?
प्र्याक्टिस गर्दा भर्खर त गर्दैछु, स्टोरी कसरी भन्नु के मेरो भित्र मेरो पार्टहरू रोलहरू
ए मोटरसाइकलै छैन तिम्रो रियल लाइफको मोटरसाइकल छ नि, यदि छ कि छैन अथवा तिमी मोटरसाइकलबाट लडेको केही होला नि?
हामी चोकै लड्छ है, लड्यो
ए छ नि। मैले बाइक सिक्दा अहिलेसम्म एकचोटि मात्र लडेको छु होइन, तर नराम्रोसँग लडेको छु। जाडोको बेलामा चिसो थियो होइन, सिधै बालुवामा चिप्लेर प्लात हात, मेरो हात अहिलेसम्म दुख्छ सम्झिँदा।
सो रामको मोटरसाइकल मोमेन्ट भनेको चाहिँ के रहेछ भनेपछि ऊ चाहिँ मोटरसाइकलबाट जाडोमा लडाएर रहेछ। तिम्रो त भनिहाल्यो के नयाँ छ, अलिकति फनी मोमेन्टहरू लड्ने त।
होइन होइन, म पनि एकचोटि चाहिँ लडेछ। मोटरसाइकलमा त्यस्तो फन्नी मोमेन्ट त खासै छैन, अब देखाउनु चाहिँ बाँकी छ भनौँ न, यसमै बनाइरहेको छ नि त कन्सेप्टहरू।
यसमै देखाउनु बाइक छ।
ल ओके, एउटा अब सरोजको मोटरसाइकलको फनी मोमेन्ट चाहिँ हाम्रो मोटरसाइकलको कभर सङको कभर डान्सबाट चाहिँ खुलासा हुन्छ है। अब फनी मोमेन्ट के छ हेरौँला अब आफ्टर 10-15 डेज। अनि हजुरको
म त यत्रो चलाउँछ, पछाडि बसेर राइड आनन्द।
यसको त खास गरी यसको त मोटरसाइकल
अनि पछाडि
हामी चाहिँ यसरी राइड गर्छौँ,
स्कुटर
दुईचोटि
उहाँले चाहिँ गाडी यसरी राइड गर्नुहुन्छ, याद राख्नु, हामी चाहिँ यसरी राइड गर्छौँ।
पछाडि बसेर म पछाडि बस्ने हो नि त।
त्यसको फनी मोमेन्ट छैन।
छ, यसको स्कुटरमा चाहिँ छ,
यसको एउटा साथी थियो, अनि त्यो साथीको स्कुटर एकछिन लिएको थिएँ, अनि यिनीहरू अगाडि अगाडि थियो, यिनीहरूको अगाडि हिरो बन्नलाई होइन यस्तो टर्निङ त यसरी गर्छ नि त, मैले चाहिँ
टर्न गर्दाखेरि
बालोमा
अब यस्तो यस्तो दिनु खोजेको, अनि त्यहाँ बालुवा थियो चिप्लो होइन, फ्ल्याट लड्यो। साथीलाई थाहा थिएन नि त त्यसको स्कुटर लड्यो भनेर, त्यसलाई थाहा थिएन नि त।
हामीलाई थाहा थियो तर त्यहाँ लड
अनि म उता पर गयो,
लड्दाखेरि ब्ल्याक आवाज आयो, ब्याकग्राउन्ड
आएन नि,
अझ पर गएर होइन,
आएन घिस्रेको
ब्ल्याक भयो क्या।
पर गएर मिरर ग्लासलाई अझ धागोले बाँधेर ल्याइरहेको।
नभए तिराउँथ्यो नि त त्यसले।
घाउको खतै छ,
यो चाहिँ साँच्चै फनी मोमेन्ट रहेछ मोटरसाइकलमा मोमेन्ट, उहाँको यो आँखामा घाउ रहेछ।
हेर्नु त यहाँ घाउको खत
तर पछि मैले त्यसलाई इमान्दारी भएर आफैले भनेको किन मैले तेरो यस्तो गरेको छ है भनेर।
नत्र हामी भनिदिन्थ्यो भनेर त
अनि लाक्पाको चाहिँ के छ त?
डराएर के को कसको
गर्लफ्रेन्डसँग चेकिङ जाँदा लाइसेन्स
होइन होइन त्यस्तो त होइन। के त हामी एकताल घुम्न गएको थियौँ होइन, अनि ब्याटले चाहिँ कहाँ पो के अरे गोकर्ण लग्ने भनेर कहाँ लग्यो लग्यो अरे, अनि पानी परेको थियो नि,
गोकर्ण
ए पानी परेको थियो।
पानी परेर
पानी परेको थियो, अनि म पुरै लुगा खोलेर पानीमा भिजेर आएर
नाङ्गै नाङ्गै चढाएको स्कुटर त्यति बेला माथि
सो लाक्पाको मोटरसाइकल मुभमेन्ट चाहिँ ऊ नाङ्गै स्कुटरमा कता ल ल माथि लाक्पाको एप्सहरू रहेछ, अनि एप्स देखाउनलाई चाहिँ त्यो पुरा भेस्ट खोलेर छ, खै हेरौँ ल। लाक्पाको एप्स आज बिन्दास टिभीमा खुला छ। लाक्पाको मोटरसाइकल मोमेन्ट चाहिँ के रहेछ भने ऊ चाहिँ अब मोटरसाइकलमा सर्ट खोलेर घुमाउँदै कता कता हराए रहेछ। अब हाम्रो ब्युटिफुल आसमाको चाहिँ मोटरसाइकल रोमान्टिक मोमेन्ट होला। सो let's
romantic भन्दा पनि त्यो लाइसेन्सवाला मोमेन्ट छ है।
ऊ चाहिँ जहिले
हल्कले राइड गरिरहेको थियो होइन, अनि त्यतिखेर बिहान हाम्रो सुटिङ थियो क्या है ल्याङ ल्याङको बेला। अनि त्यो बेला कालीमाटीमा चेकिङ भयो, अनि टक्क समातेर है, अनि मैले मेरो लाइसेन्स देखाएँ, उसले राइड गरिरहेको थियो। अनि पछि त के गर्नु के गर्नु के गर्नु भनेर यहाँ मेरो सधैँ घाउ भइरहेको छ क्या। मेरो अघि भर्खरै त्यो शहीद गेटमा है, शहीद गेटमा बाइकले ठोक्काइदिएर मैले उसलाई चलाउनु दिएको भनेर एक्टिङ गरेको थिएँ क्या, अनि मानेको थिएँ क्या है।
ऊ चाहिँ जहिले 20-30 मात्रै है।
सो म पनि अब मेरो पनि मोटरसाइकल मोमेन्ट चाहिँ छ, धेरै छ मेरो चाहिँ मोटरसाइकल मोमेन्ट। अब फन्नी मोमेन्ट मेरो बाई the way आफ्नै छ अरे कि ऊ के भन्छ, मेरो मोटरसाइकल फनी मोमेन्ट चाहिँ, स्याड मोमेन्ट चाहिँ अब मेरो एक्सिडेन्ट भएको हो। त्यो बाहेक फनी मोमेन्ट चाहिँ मेरो, मलाई होलीको बेलामा ट्राफिकले समात्दा थियो, लाइसेन्स थिएन, अनि त्यो होइन त्यो फन भयो नि, पुरा मुखैभरि रङ लाएर। पछि के भएको थियो भनेपछि ट्राफिकले स्कुटी लगेर गयो, त्यसपछि म टल्ल पर्दै एक्लै, साथीहरू चाहिँ गयो, अनि अलिकति कस्तो नराम्रो फिल भइरहेको थियो, तिमीहरू जाऊ म जान्छु भनेर म र मेरो बहिनीलाई लिएर चाहिँ हिँड्दै हिँड्दै बानेश्वरसम्म आएको, सबजना लोला खाँदै एन्ड पुरै मुखैभरि कलर बादर जस्तो। अनि त्यो चाहिँ मेरो फन्नी मोटरसाइकल मोमेन्ट हो। अब पालो हाम्रो क्याप्टेनको, अनि म चाहिँ हाम्रो सरोजलाई चाहिँ I wanna hand over this, अनि सो that सरोजले मलाई चाट्न सकोस्।
तपाईँलाई कस्तो लागिरहेछ? ए कस्तो सोधेँ मैले, कस्तो लागिरहेछ?
यो स्टुडियोको कार्यक्रममा आएर
यो स्टुडियोको कार्यक्रममा आएर मलाई मिठो मिठो लागिरहेछ, रमाइलो लागिरहेछ। उड्न मन
के चाहिँ पाउनुभयो त्यस्तो मिठो मिठो यो कार्यक्रममा?
मिठो मिठो लाग्न।
है त्यस्तो त के के भन्यो
होइन, त्यस्तो पसिना चाहिँ मिठो हुँदैन बाई the way, अब मिठो रमाइलो लागिरहेछ। ओ हो र,
तपाईँ कति मेकअप गर्नुहुन्छ?
वा राम्रो क्वेसन सोध्नुभयो। अफनली मेकअप गर्दैन, तर कहिलेकाहीँ गर्छु, इन्टरभ्यूहरू भयो भने, अथवा अहिले चाहिँ अब सबै मेकअप पुछिसकेको अवस्था। अरे
हामी जस्तो
अहिलेसम्म भरेको होइन, तपाईँले फेभरेट लाग्ने स्टेप हेरिदिनु न त एकचोटि।
हजुर हेरिदिउँ न त।
मलाई फेभरेट के मोटरसाइकलको स्टेप हाम्रो कुन छ हाम्रो, त्यति नै हामी गर्छौँ।
5 6
तिमी
5 6 7 go.
तिमी हामी यसरी
तिमी हामी यतिरी भेट भएको किन?
ए ए ए ए
5 6 7 go. तिमी हामी यसरी भेट भएको किन?
ए ए ए ल है ल है।
लरीभरि
खास चाहिँ हाम्रो प्र्याक्टिस हुँदैछ अहिले, पुरै प्र्याक्टिस चाहिँ भएको छैन, गर्दैछौँ। अनि
अब अलि
तपाईँहरूलाई कस्तो लागेको छ बिन्दास टिममा आउँदाखेरि?
बिन्दास
बिन्दास।
कुल बिन्दासै भन्नुपर्छ यहाँ।
को चाहिँ देवदास?
मैले त मिठो भनिसकेँ, अब त्यो
अझै हल्का बाँकी होला। ल तपाईँहरूको आफ्नो इच्छा भन्नुहोस् न त, के के छ है?
मोटरसाइकलबाट के
एकदम
टपिकै मोटरसाइकल मात्रै छ।
एकदम डिफ्रेन्ट छ यसपालि, एकदम हाम्रो ठुलै हो।
हाम्रो क्रुमा चाहिँ दुई तिनजनालाई मोटरसाइकल चलाउन आउँदैन, त्यही भएर सिकोस् भन्ने इच्छा छ।
के तिमीहरूलाई थाहा छ यो गीत हिट बन्ने हामीलाई त्यो तिनवटा बाइक गिफ्ट दिन्छ अरे नि प्रोड्युसर दाइले हो अरे। अनि ला भनिदिएँ मैले त है। त्यसैले एकदम हामी मेहनत गरिरहेछौँ, एकदमै मेहनत गरिरहेछौँ। त्यसैले
म पनि आउँछु नि फेरि, कहाँ हुन्छ त्यस्तो, अब त म आउने हो भाइ, म त मान्दैन, अब त पिछा छोड्दैन रे।
अनि तपाईँको त आफ्नै स्कुटर छ नि, किन आउने नि?
स्कुटी घरमा राखेर बाइकमा आउने,
भर्खरै भने नि त है।
बाइक घरमा राखेर बाइकमा आउँछु। अनि मेरो चाहिँ मोटरसाइकलबाट अपेक्षा छ है, मैले मोटरसाइकल सङमा चाहिँ डान्स गरेको छैन, सो अडियन्सले यहाँबाट चाहिँ डान्स देखोस्, हामी म कार्टुन क्रुजसँग मिक्स भएर त्यही हो, मेहनत गर्नु छ, अडियन्सले एक्सेप्ट गरिदियोस्, रमाइलो होस्, त्यही इच्छा छ।
ल Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब गाइदिउँ न मोटरसाइकलमा गाउँ न,
हामी चाहिँ गाउने होइन, हाम्रो बारेमा भन्ने हो।
ए हाम्रो सुन सुन, रामले के सोचे अरे?
हेलो दर्शकबिनहरू, हामीहरू चाहिँ कार्टुन तपाईँको नाम?
हामीहरू कार्टुन्स क्र्यू।
मेरो नाम आशा विश्वकर्मा।
मेरो नाम लाक्पा लामा।
राम घले
विकास राई।
सरोज अधिकारी, सुबिन अधिकारी। अनि तपाईँको?
म सुबिनको सट्टा भनिदिँदै थिएँ, म अश्लेषा ठकुरी।
अनि म त सुबिनको यता भनेको थिएँ नि त, सुबिन अधिकारी। ए त्यो सानो छ सुबिन अधिकारी।
ओके, मोटरसाइकलमा गाम न सरोज है, गाम के
जस गाउँ गाउनु न त।
नै सबैजना म के धेरै भयो ह्याङ नगर न ल्याङ गर्छु क्या हामी दुईजना, तिमी चाहिँ गाऊ है।
ल ल, 1 2 3 go.
म
गइसक्यो बोतल रितियो,
Minus degree ठन्डीले माहौल चिसियो, आऊ नगरौँ नौलोका।
minus degree.
धेरै भयो ह्याङ नगर न ल्याङ, घुम्नलाई जाऊ कान्छी पछाडि बसेर बुलेट बाइकमा।
हजुर जस हेरिदिनु होला, हाम्रो अब यो कभर गीत आउँदैछ, अब 15 दिनपछि होला सायद, 10-15 दिनमा सुटिङ हुन्छ, हेरिदिनु होला।
मोटरसाइकलमा कभर
पहिला जसरी माया गरिदिनु होला टिम कार्टुन्सलाई।
अनि हाम्रो सब्सक्राइब गरिदिनु होला the cartoons crew official च्यानलमा। अनि हाम्रो पेज पनि छ the cartoons crew, त्यसमा पनि लाइक गरिदिनु, हाम्रो सबै अपडेटहरू त्यहाँनिरै हुन्छ। प्लस यो महिना हाम्रो एउटा मात्र होइन दुईवटा गीत पनि आउँदैछ, हामी प्रमोसन गर्छौँ।
मेरो प्रेम गीत टूको प्रेम गीत टू साउन 13 गते रिलिज हुँदैछ, प्लिज हेरिदिनु होला। अनि यो मोटरसाइकलमाको कभर पनि हेरेर हामीलाई माया गरिदिनु होला र कभर डान्स कम्पिटिसन पनि हुँदैछ भन्ने हजुरहरूलाई इन्फर्म गर्न चाहन्छु। लभ you ल कार्टुन क्रुज र हाम्रो तर्फबाट love you.
We love you too. अनि हाम्रो साँच्चीकै दुइटै म्युजिक भिडियो आउँदैछ चाँडै, एउटा मोटरसाइकलमा अनि अर्को चाहिँ एउटा सरप्राइज छ होइन, जस छिटै आउँदैछ, सँगैसँगै रिलिज हुन्छ होला। तपाईँहरूलाई जस दुइटै हेर्न पाउँछ, त्यस्तो नगर्नु, हामी त गर्छौँ। कार्टुन्स क्रुको दुईवटा भिडियो आउँदैछ। हस् त, धन्यवाद, we love you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।